पिउनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। कसैलाई स्वास्थ्यको समस्या भयो भने यो बाँसको झ्याङ भन्दा गाँच हार्दिक अनुरोध गर्न चाहन्छु। र्यालीलाई नेतृत्व गरेर आउने हुने साथीहरूले, र्याली भएर आउनुहुने, जुलुसमा पङ्क्तिबद्ध भएर आउनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यक्त गर्न चाहन्छु। बाजा सहितको झाँकी सहितको र्याली ल्याउनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। जोरदार तालीले स्वागत गरिदिनका निम्ति पनि म हार्दिक हाम्रो प्रमुख अतिथि, हाम्रो नेपाली जनताका मुटुका ढुकढुकी, नेपाली जनताका आस्थाका केन्द्र, आदरणीय राष्ट्रियताका पहरेदार, नेपाली राजनीतिको नियो कमरेड केपी शर्मा ओली हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ। म फेरि पनि जोरदार ताली बजाएर स्वागत गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्दछु। नेता चम्किलो छवि बनाउन सफल राजनेता आदरणीय केपी ओली, नेपाली राजनीतिको नियो हाम्रो मञ्चमा उपस्थित हुनुभएको छ। म स्वागत गरिदिन
र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। म आह्वान गर्न चाहन्छु, यस देशको विकासका लागि एमालेलाई, यस देशको रक्षाको लागि, यस देशको लोकतन्त्रको सुदृढीकरणका लागि, यस देशमा राष्ट्रिय एकताका लागि, यस देशमा जनताका बीचमा मारकाट नमचाउनका लागि, शान्ति स्थापना गर्नका लागि र देशमा विकास गरेर समृद्धि हासिल गर्नका लागि हामी कुरा मात्रै गरिरहेका छैनौँ, हामीले बाटो के हो भन्ने कुरा देखाएका छौँ। गत वर्ष म प्रधानमन्त्री हुँदा मैले त्यो बाटो पनि देखाएको छु। हामीले भनेका मात्रै छैनौँ, गरेर देखाएका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा र सूर्य चिन्हमा मतदान गर्नुहोस्। नेकपा एमालेको बहुमतको सरकार चाहिन्छ माथि, जसले गर्दा विदेशीका अगाडि घोसे मुन्टो लाएर हिँड्न पर्दैन, नेपाल शिर ठाडो गरेर हिँड्न सक्छ, आफ्ना हितलाई अगाडि बढाउन सक्छ। नेकपा एमाले विकासका कामहरू कसैले औँलो ठड्याउँदैमा रोक्ने काम गर्दैन। त्यसका लागि एमालेको बहुमतको सरकार चाहिन्छ। राष्ट्रिय एकता जोगाउन एमालेको बहुमतको सरकार चाहिन्छ। स्वाधीनतापूर्वक काम गर्न एमालेको बहुमतको सरकार चाहिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो तरकारी बारीमा त यसो मान्छे जस्तो देखिने मुखियाचा राखेर चरा भाग्छ, गरिबी भगाउन यो मुखियाचाहरू देशमा खडा गरेर हुँदैन। गरिबी भगाउनका लागि, देशलाई अगाडि बढाउनका लागि एमाले जस्तो दृष्टिकोण भएको सक्रिय पार्टी चाहिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, एमालेको साथ लागौँ, एमालेलाई जिताउँ, एमालेको बहुमतको सरकार बनाऊँ। त्यसले गर्दा हरेक प्रदेशमा हामी विकासका कामहरूलाई अगाडि बढाउन सक्छौँ। माथि केन्द्रमा बहुमतको एमाले सरकार चाहिन्छ। यसका निम्ति यस ठाउँका सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू कमसेकम आफ्ना सन्तानको भविष्य हेर्नुहोस्, आफ्ना सन्तानको भविष्य हेर्नुहोस् कि त्यो भविष्य हामीले त हाम्रो पुस्ताले त दुःख।
म हार्दिक अनुरोध गर्दछु। यसै गरी बन्दीपुर गाउँपालिकाबाट नयाँ शक्ति परित्याग गरी आउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ श्री नानुमाया बानियाको नेतृत्वमा 28 जना साथीहरू उडेल, मैया थापा, पदम अर्याल, प्रेम बहादुर अधिकारी, अर्जुन बहादुर अधिकारी, झलक बहादुर खड्का, अमर बहादुर थापा। कार्यक्रम हामीले छुट्याउँदैछौँ। हाम्रो आदरणीय श्रद्धेय पार्टी अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि हाम्रो बीचबाट छिटै फर्कनु पर्ने, आज धेरै व्यस्तताका बावजुद हामीले लामो समयको व्यग्र प्रतीक्षापछि, तनहुँवासीहरूको उत्कट चाहनापछि आज
बाँध्ने तर भित्रभित्र बर्को भित्र अर्कै चिजको धन्दा चल्ने, त्यस प्रकारका नभएको भए देशलाई राम्रो हुन्थ्यो, तर दुःखको कुरा त्यस्तो भयो। हामी विचार गरौँ त, एक जमानामा नेपाली कांग्रेस कांग्रेस जस्तो थियो, देशका लागि उभिन्थ्यो, लोकतन्त्रका लागि उभिन्थ्यो। आज कांग्रेसको हविगत विचार गर्नुहोस् त, कुन हालतमा पुगेको छ, कसले चलाउँछ कांग्रेसलाई, के गर्छ कांग्रेस? आवेश, उत्तेजना, सत्ता, शुभलाभ, त्योभन्दा बाहेक नेपाली कांग्रेसप्रति सहानुभूति देखाउनु पर्ने अवस्था छ। माओवादीको सम्बन्धमा त धेरै केही भन्नै पर्दैन। माओवादी पानी धेरै परेका बेला खहरे मर्स्याङ्दी भन्दा बढ्ता उफ्रिएर कुद्छ। माओवादी ढुङ्गा पल्टाउने गरी उफ्रिएर कुद्यो, खहरेले त्यसै गर्छ। मर्स्याङ्दीले ढुङ्गा बगाउँदैन, खहरेले ढुङ्गा पनि बगाउँदैन। माओवादीको त्यस्तै जमाना आयो, त्यसको सम्बन्धमा केही भन्नु पर्दैन। अब माओवादीमा अझैसम्म पनि रहेका साथीहरूलाई म भन्न चाहन्छु, अब त कमसेकम सिक्नुहोस्, अब त कमसेकम बुझ्नुहोस्, अब त थाहा पाउनुहोस् महान जनयुद्ध कता गयो। आफ्नै टाउकामा आगो लगाएर हिँड्ने भन्ने गफहरू कता गए? देशमा क्रान्ति ल्याएर के के गर्छु भन्ने के रह्यो? आफ्नै छोरी जिताउन मतपत्र च्यात्ने, त्योभन्दा मासतिर के गयो? नेपाली कांग्रेस भरतपुरमा एमाले र कांग्रेस बराबर थियो, किन एमाले जित्ने अवस्था बन्यो? कांग्रेस माओवादीका पछाडि कुद्या भए पनि हुन्थ्यो, माओवादीका छोरीका पछाडि कुद्यो। लोकतन्त्र शान्त कता गयो? माओवादीका पछि कुद्यो। माओवादी मैले केही भन्नु परेन, कङ्ग्रेसको हविगत यस अवस्थामा ती पार्टीहरू देखेर बुझेर नै साथीहरू ती पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा आउनुभएको छ। तपाईँहरूको सही विश्लेषण, सही निष्कर्षलाई स्वागत गर्न चाहन्छु, एमालेमा स्वागत गर्नु।
गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ पूर्णबहादुर सुर्खालीको नेतृत्वमा अरू साथीहरू हुनुहुन्छ अनिल सुर्खाली, देबु मजकोटी,
हेर्दै नहेरिकन उहाँहरूले आम फाल्नु भएको होइन। धेरैवटा सरकार बने, धेरैवटा चुनाव भए, धेरै उत्तर
त्यो नेपाली कांग्रेस। अरू नेपाली कांग्रेस परित्याग गरी प्रवेश गर्ने साथीहरू हुनुहुन्छ भानु